जिल्ला प्रशासन कार्यालय धादिङमा राष्ट्रिय परिचय पत्र, नागरिकता र पासपोर्ट बनाउनेको भिड, धेरैजसो +2 दिएर बसेको विद्यार्थी रहेको जिल्ला प्रशासन कार्यालयको भनाई।
अब नागरिकताको अब नयाँ नागरिकता लिने जहिले अहिले हालै 12 कक्षाको विद्यार्थीहरूको चाहिँ परीक्षा सकिएर अलि नयाँ नागरिकता लिने भाइ बहिनीहरूको क्रम अलिकति बढेको।
हेलो हाई नमस्ते सबैजनालाई, साँचो खबर एचडी हेरेर बस्नुहुने सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म अशोक श्रेष्ठ। यतिखेर म धादिङ जिल्लाको सदरमुकाम धादिङ बेसी स्थित जिल्ला प्रशासन कार्यालयको गेटमा छु। म यहाँ जिल्ला प्रशासन कार्यालय गेटमा किन आएको त? म नागरिकता बनाउन हो, पासपोर्ट बनाउन हो? होइन। तर यहाँ के भइरहेछ भने अहिले भर्खर +2 सकेका विद्यार्थीहरू धमाधम यतापट्टि छिरिरहेको देख्छु। के हो त खास वास्तवमा +2 सकेर अब इन्ट्रान्स प्रिपेरेसन गरेर बी र एमबिएस पढ्न पर्ने विद्यार्थीहरू किन यहाँ जिल्ला प्रशासन कार्यालयको लाइनमा छ, किन यसरी भिड छ? रालीबाट हजुरले पनि 12 सक्नुभयो कि 12 इक्जाम दिनुभयो?
हजुर। 12को इक्जाम दिएर बस्दैछु अहिले।
12को इक्जाम दिएर बस्यो। अब नागरिकता बनाउने, पासपोर्ट बनाउने, त्यहाँबाट बाहिर जाने। के भएर चाहिँ, के सोचले चाहिँ पासपोर्ट बनाउन नागरिकता बनाउन लाग्नुभयो त?
अब विदेश जानुपर्छ।
मिल्यो भने विदेश जानु पऱ्यो भन्नु। ए, अनि भाषा साषा पढ्नुभयो त?
छैन, अब पढ्ने
कुन भाषा पढ्दै हुनुहुन्छ?
सोच्दैछु।
सोच्दैछ।
अब देशको स्थिति होइन, अब सबैजनाले अहिलेको बच्चाहरूलाई बुझिदिनु पर्यो होइन, नभए उनीहरू पासपोर्ट बनाउँदै देश जाने भनेको छ। यस्तो चाहिँ अब हाम्रो देशमा हुनु भएन, राम्रो व्यवस्था आउनु पर्यो होइन। सबैजना दलाली, सबैजना चोर भएर हिँड्नु भएन, देशलाई पनि सबैले होइन बुझ्नु पर्यो। अब होइन भने नानीहरूको भविष्य छैन, हाम्रो बच्चाहरू अनि जानु परेन भन्नु। अझै यस्तै भयो भने ठुलो भइसक्यो बच्चाहरू गइसक्यो, के गर्नु, बस्नै मानेन, नरहने भयो।
अनि हजुरको त बच्चा बच्ची पनि ठुलो भइसक्यो होला नि, अब बच्चा बच्ची पनि जाने हो कि गइसक्यो? ओहो, भनेपछि त परिवारै कोही पनि नरहने भयो त।
हामी पनि अब जाला जस्तो भइसक्यो, के गर्नु, कमाएर ल्याएको सकिसक्यो।
ओहो,
अब पैसा अलिअलि डुबाएर केही गरौँ भने पनि देशको स्थिति यस्तो छ होइन, अलिअलि भएकोले सकिएला, अनि फेरि के गर्नु, फेरि मलेसिया कतार कुद्नु पर्ने।
विदेश जानेहरूको लाइनको उदाहरण दिनको लागि कहीँ जानै पर्दैन। पक्कै पनि यहाँ जिल्ला प्रशासन कार्यालय धादिङ आइसकेपछि सम्पूर्ण कुराहरू तपाईँले थाहा पाउनुहुनेछ। कहाँबाट आउनुभएको हजुर?
धादिङ सुनौलो बजार।
धादिङ कुन ठाउँबाट? सुनौलो बजारबाट।
हजुर।
हजुर अहिले के गर्दै हुनुहुन्छ? नागरिकता, पासपोर्ट?
पासपोर्ट नि बनाउन आएको, नागरिकता नि बनाउन आएको।
अनि पासपोर्ट बनाएर चाहिँ के गर्ने?
विदेश जाने।
कति वर्ष पुग्नुभयो हजुर?
17।
17 वर्ष पुग्नु।
हजुर।
कति पढ्नुभयो?
12 को इक्जाम दिएर बसेको।
कहाँबाट दिनुभएको?
यहीँ नीलकण्ठबाट।
नीलकण्ठबाट। भनेपछि अब कुन देश जाँदै हुनुहुन्छ हजुर?
कोरिया।
कोरिया जाँदै हुनुहुन्छ।
हजुर।
भाषा पढ्दै हुनुहुन्छ कि पढिसक्नुभयो?
अब पढ्ने।
अब पढ्ने काम।
यहाँ जति कमाए पनि बच्दै बच्दैन, जति कमायो त्यति रमायो। बाहिर त गयो भने अलिअलि बच्छ कि भन्ने कुरो हो।
तपाईँले काम पनि गर्नुभयो होला नि त यहाँ यतिन्जेलसम्म? के काम गर्नु?
काम गरेँ, मासु पसलमा काम गरेँ।
मासु पसलमा काम गर्नुभयो।
हजुर, पुच्छरमा।
यहीँ पुछार बजारमा काम गर्नुभएको थियो?
होइन, बुच्छडमा, काठमाडौँ गएको थिएँ।
काठमाडौँ गर्नुभएको थियो?
हजुर हजुर, पुगेन।
त्यहाँको कमाइले तपाईँलाई पुगेन, त अझै जानुहुन्छ।
हजुर हजुर।
अरू साथीहरू पनि गइसक्यो होला, के हो?
साथी जानु भइसक्यो, दुईजना गएको।
अनि अब केही विदेश जाँदा के के गर्नुपर्छ थाहा छ प्रोसेसहरू?
थाहा छैन, बिस्तारै थाहा भइहाल्छ।
जब +2 सकियो भाइ बहिनीहरूको यहाँ पो भिड देख्छु। अब ब्याचलरको प्रिपेरेसन गर्नुपर्ने, एमबिएस प्रिपेरेसन गर्नुपर्ने, बी प्रिपेरेसन गर्नुपर्ने भाइ बहिनीहरू लाइनमा कहाँ पुगेर देखिरहेको छु।
हजुर,
हजुरलाई कस्तो लाग्छ?
यो चाहिँ विडम्बनै भन्नुपर्छ। 11-12 पास गरेर अब चाहिँ नि युरोप अमेरिका अब चाहिँ नि जाने हो। अब चाहिँ नि 10+2 सकेपछि चाहिँ अब अभिभावकहरूले नि अब विदेशमै बढी फोकस गरेर यो चाहिँ नि अब चाहिँ नि डिप्लोमाको के क्याम्पसहरू चाहिँ खाली नै हुने अवस्था चाहिँ यसले यो चाहिँ नि पासपोर्ट बनाउने लाइनले चाहिँ हेर्नु त युवाहरू सबै चाहिँ नि भर्खरका चाहिँ नि
खाली नै हुने भयो। हो, एउटा हाम्रो यो जिल्लाबाट त दिनमा यति छ भने अब नेपालभरिबाट त कति होला त, होइन त?
सयभन्दा बढी यो त गर्नै सकिँदैन,
अहिले हरेक जिल्ला प्रशासन कार्यालय जाने हो भने यत्तिकै देखिन्छ।
यत्तिकै देखिन्छ। यो चाहिँ अब चाहिँ नि विडम्बना नै मान्नुपर्छ।
को लागि आउनुभयो?
नातिको नाति बनाउन।
नातिको नागरिकता बनाउन आउनुभयो। नाति कति वर्ष पुग्यो?
अहिले 19 वर्ष।
19 वर्ष पुग्यो। नागरिकता बनाएर के गर्ने भने
खै के गर्छ अब उसैले थाहा छ, उसो उति हो, त्यसलाई सोध्ने।
को कार्यालयमा छिरिरहँदा के छ सर? अहिले केही अफरहरू केही चलेको छ जस्तो के निकै मान्छेहरूको भिड देखाएको छु कि नागरिकता बनाउन छुट अथवा पासपोर्ट बनाउन केही छुट छ, केही अफरहरू राख्नु भएको छ?
अफर त केही होइन, यो नियमित अब नागरिकताको अब नयाँ नागरिकता लिने जहिले अहिले हालै 12 कक्षाको विद्यार्थीहरूको चाहिँ परीक्षा सकिएर अलि नयाँ नागरिकता लिने भाइ बहिनीहरूको क्रम अलिकति बढेको। त्यसै प्रतिलिपिको पनि अब निरन्तर प्रतिलिपि अब च्यातिने, पुरानो हुने, त्यसै गरी प्रतिलिपिमा चाहिँ अब कुनै चाहिँ शब्दहरू मेटिने, त्यो कारणले गर्दा प्रतिलिपि लिनेको पनि भिड छ। त्यसै गरी अहिले राष्ट्रिय परिचय पत्रको पनि भिड छ। राष्ट्रिय परिचय पत्रमा सामाजिक सुरक्षा लगायत ब्याङ्कमा खाता खोल्ने प्रयोजनका लागि समेत राष्ट्रिय परिचय पत्रको नम्बर आवश्यकता पर्ने हुनाले र राष्ट्रिय परिचय पत्रमा पनि भिड छ। त्यसै गरी हाम्रो राहदानीमा पनि अब हाम्रो धेरै भिड छ। दिनमा केही न 60-70 भन्दा बढी चाहिँ राहदानीहरू पनि निरन्तर जारी भइरहेको अवस्था छ।
पक्कै पनि के के हुन्छ सम्पूर्ण गतिविधिहरूभित्र गएर म रिपोर्टिङ गर्नेछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला, कहाँबाट हेर्दै हुन्छ सबै माझ सेयर गरिदिनु भन्दै भन्दै भिडियो सुरु गर्न चाहन्छु अब यहाँबाट। ल अब म जिल्ला प्रशासन कार्यालयको भित्र जाँदैछु। यहाँ चाहिँ टन्नै लाइन देखिरहेको छु। कहाँ जानलाई हो होइन, कुन कुन देश जान चाहनुहुन्छ, कहाँ कहाँबाट आउनु भएको हो, खास उद्देश्य के हो भनेर यहाँ सम्पूर्ण महानुभावहरूसँग केही प्रतिक्रिया लिने विचार गरिरहेको छु। आउनुहोस्, भिडियो कृपया अन्तिमसम्म हेर्नुहोला। यहाँ निकै भिड देखिरहेको छु। हिजो पनि त्यत्तिकै भिड थियो, आज पनि त्यत्तिकै भिड छ, अब अस्ति पनि निकै भिड थियो होला होइन। सर र म अगाडि बढ्छु। आराम हुनुहुन्छ? ल हेर्नुहोस्, यहाँ निकै भिड देखिरहेको छु मैले। निकै भिड छ नि, केही भिड छ नि, केही भिड छ। त्यो प्रतीक्षालयमा पनि हेर्नुहोस् भिड। त्यसै गरी म यहीँबाट सोध्दै जाउँ है। दाइहरू नमस्कार, हजुर आराम हुनुहुन्छ? अनि हजुर के को लागि आउनुभयो यहाँ?
म यहाँ नागरिकता प्रतिनिधिको लागि।
नागरिकता बनाउन आएको। हजुर कहाँबाट आउनुभयो?
म बुढाथोकी।
नागरिकताको लागि मात्रै हो कि पासपोर्ट पनि हो?
होइन, पासपोर्ट होइन, नागरिकता।
नागरिकताको लागि मात्रै। ल बुवाहरू आराम हुनुहुन्छ? अनि हजुरहरू के को लागि आउनुभयो यहाँ?
नागरिकता बनाउन
अनि कहाँबाट आउनुभयो?
हामी सल्यान कास्कीबाट।
सल्यानबाट आउनुभयो। अनि त्यही नागरिकताको लागि मात्रै हो? के भएर
अरू खराब भयो,
नागरिकता खराब भएर त्यहाँभित्र पालो कुर्दै हुनुहुन्छ?
त्यही पालो
अब एकछिनमा हुन्छ। बिहान पेस गर्नुभएको थियो? ए ल अब उतापट्टि जाउँ। यहाँ सबैजना नागरिकता बनाउन आउनु भएको रहेछ। पक्कै पनि अब हाम्रा विद्यार्थी भाइ बहिनीहरू कतिको छ लाइन हेरौँ। सर र अगाडि बढ्दैछु, सर र जाउँ अगाडि। लाइनमा हुनुहुन्छ। बाबुहरू नमस्ते, आराम हुनुहुन्छ? अनि हजुर कहाँबाट आउनुभयो?
म बेनीघाटबाट।
बेनीघाटबाट आउनुभयो। हजुर के को लागि आउनुभएको?
नागरिकता।
नागरिकताको लागि। नागरिकताको लागि मात्रै हो कि पासपोर्ट पनि हो?
नागरिकता मात्र हो।
नागरिकता मात्रै। नागरिकता के हो, नयाँ बनाउँदै हुनुहुन्छ?
हजुर।
नागरिकता बनाएपछि के गर्ने सोचमा हुनुहुन्छ?
पहिला नागरिकता बना, अनि त्यो सोच भने बेग्लै।
अनि अहिले लाइनमा बसिरहनु भएको त्यहीको लागि?
हजुर।
अब पालो एकछिनमा आउँदैछ।
हजुर।
त्यस्तो नागरिकता बनाउनु त्यस्तो झन्झट त भएको छैन?
छैन।
छैन, ठिक छ नि। दाइ नमस्ते, आराम हुनुहुन्छ? हजुर के को लागि हो?
नागरिकता बनाउनु लागि हो।
नागरिकता बनाएर के गर्नुहुन्छ?
नागरिकता बनाएर अब म 19।
कति वर्ष पुग्नुभयो हजुर? 19 वर्ष पुग्नुभयो। अब नागरिकता बनाउँदै हुनुहुन्छ।
हजुर।
नागरिकता पनि पासपोर्ट पनि?
नागरिकता मात्र हो।
नागरिकता मात्रै। नागरिकता बनाएपछि पछि पासपोर्ट पछि पाइयो नि होइन?
हजुर। हजुर।
ल तपाईँ पनि आराम हुनुहुन्छ? हजुर के को लागि हुनुहुन्छ?
नागरिकताको लागि।
नागरिकताको लागि। हजुर कति वर्ष पुग्नुभयो?
18।
18। कहाँबाट आउनुभएको अहिले यहाँ?
साङ्कुशबाट।
साङ्कुशबाट। नागरिकता बनाएर के गर्नुहुन्छ?
अब त्यो त बनाएको छैन।
पासपोर्ट हो कि होइन? पासपोर्ट पनि बनाउनु पासपोर्ट हो। हामी सबैजना नागरिकताको लाइनमा हो। ओहो, अनि हजुरहरू नागरिकता बनाएर चाहिँ के गर्नुहुन्छ अब?
खै
अनि के एउटा सोच होला नि त जस्तो, थाहा छैन? कति पढ्नुभयो हजुर?
म एससी दिएर बसेँ।
अहिले एससी दिएर बस्नुभयो। हजुरहरूले अहिले 12 जाँच दिएर बस्नुभयो।
12 पढेँ। हजुर। हजुर।
अनि कहाँबाट आउनुभयो हजुर चाहिँ?
खनियावास।
खनियावास।
हजुर।
ए अनि के को लागि हो यहाँ हजुर?
नागरिकता बनाउनलाई।
नागरिकता बनाउनु। नागरिकता बनाएपछि के गर्नुहुन्छ अब?
अब लाहुरेहरू हेर्नु पर्ला।
लाउरेहरू हेर्ने। ए ल अब अगाडि बढौँ। नानी हजुरहरू चाहिँ के को लागि हो?
नागरिकता बनाउनु।
नागरिकताको लागि हो। ए हजुरको +2 सक्नु हो?
हजुर।
अब नागरिकता बनाएर के पासपोर्ट बनाउने?
होइन।
त्यो त होइन। ल कहाँबाट आउनुभयो अरे हजुर?
साङ्कुशबाट।
साङ्कुशबाट। नागरिकता बनाउनु त्यस्तो गाह्रो त छैन नि। ल यतातिर बहिनी नमस्ते, आराम हुनुहुन्छ? अनि हजुर के को लागि हो? नागरिकताको लागि। ओहो, अनि नागरिकता बनाएर के गर्ने हो? अनि नागरिकता बनाएपछि पासपोर्ट बनाउनु पऱ्यो होइन? अनि कति कति क्लास पढ्नुभयो?
12।
भर्खर 12 सक्नुभयो। कहाँबाट पढ्नु भएको हजुर?
काठमाडौँ।
काठमाडौँबाट। ए भनेपछि अब पासपोर्ट बनाएर कुन देशको लागि ट्राई गर्दै हुनुहुन्छ? थाहा छैन। विदेश जाने सोचमै हो हुन चाहिँ। नानी पनि हो? हजुर कहाँबाट आउनु भएको?
सेम हो, त्यही हो।
धादिङ साङ्कोसबाट।
होइन, छत्रे देउराली।
हजुर क्षत्रिय देउरालीबाट। हजुरले पनि 12 सक्नुभयो कि 12 इक्जाम दिनुभयो?
हजुर। 12को इक्जाम दिएर बस्दैछु अहिले।
12को इक्जाम दिएर बस्यो। अब नागरिकता बनाउने, पासपोर्ट बनाउने, त्यहाँबाट बाहिर जाने। म त्यही त हिजो अस्तिदेखि यहाँ लाइन निकै भिड देखिरहेको छु। भर्खर +2 दिएर बसेका साथीहरू अरू को को आउँदैछ?
अरू त थाहा भएन, आज चाहिँ हामी दुईजना आएको।
दुईजना मात्रै हो भनेपछि बिस्तारै बिस्तारै सबैजना आउला जस्तो होइन?
होला, आउँछ होला।
के भएर चाहिँ के सोचले चाहिँ पासपोर्ट बनाउन नागरिकता बनाउन लाग्नुभयो त?
अब विदेश जानुपर्छ
मिल्यो भने विदेश जानु पऱ्यो भन्नु। ए अनि भाषा पढ्नुभयो त?
छैन, अब पढ्ने
कुन भाषा पढ्दै हुनुहुन्छ?
सोच्दैछु।
सोध्दैछ। ल ल ल नानी नमस्ते, आराम हुनुहुन्छ? हजुर कति पढ्नुभयो?
+2।
+2 दिएर बस्नुभएको। कहाँबाट आएको?
आगिन्चो।
आगिन चोकबाट। भनेपछि हजुर नै अब नागरिकता बनाउने, नागरिकता बनाएर पासपोर्ट बनाउने, अनि त्यहाँबाट
पासपोर्ट बनाउँदिनँ।
नागरिकता मात्रै बनाउने।
हजुर।
ए अनि त्यसपछि ब्याचलर पढ्नुहुन्छ नि तपाईँ त यतै?
ब्याचलर चाहिँ पढ्छु।
+2 पछि यतै पढ्नुहुन्छ, बाहिर त जानुहुन्न?
हजुर।
ल हजुरहरू पनि के छ?
त्यस्तै हो।
हजुर +2 दिएर बस्नु भएको, अब अहिले नागरिकता बनाउँदै हुनुहुन्छ, त्यसपछि
त्यस्तै हो। त्यसपछि के ब्याचलर जोइन गर्ने।
ब्याचलर जोइन गर्नुहुन्छ यतै। हजुर नि त्यही हो। हजुर चाहिँ के गर्नुहुन्छ?
म अहिले पढ्दैछु।
पढ्दै कतिमा पढ्नुहुन्छ?
म अहिले सिटिभिटी कोर्स गर्दै हो।
सिटिभिटीको कुन लेभल पढ्दै हुनुहुन्छ?
एचए।
एचए पढ्दै हुनुहुन्छ। 3 वर्षको कोर्स होइन?
अँ।
अहिले कुन इयर पढ्दै हुनुहुन्छ?
सेकेन्ड।
Second year. अनि अहिले नागरिकता बनाउँदै हुनुहुन्छ, पासपोर्ट त होइन?
होइन।
ल हस्। अनि बुवा आरामै हुनुहुन्छ?
आरामै हजुर।
हजुर कहाँबाट आउनुभयो त?
म यता सुखानीबाट
सुनखानीबाट। अनि हजुर के को लागि आउनुभयो?
नातिको नाति बनाउन
नातिको नागरिकता बनाउन आउनुभयो। नाति कति वर्ष पुग्यो?
अहिले 19 वर्ष।
19 वर्ष पुग्यो। नागरिकता बनाएर के गर्ने भने नातिले?
खै के गर्छ अब उसले थाहा छ, उसले उति हो, त्यसलाई सोध्ने।
अनि हजुरले पनि पहिले नागरिकता बनाउनु भयो होला होइन?
मैले बनाएको थिएन होइन, आउने बित्तिकै फर्केँ म।
पहिला नागरिकता बनाउँदा यस्तो भिड थियो त यहाँ, आनन्दले बनाउनु पाइन्थ्यो है, आउने बित्तिकै फर्किनु पाउनु भएको थियो पहिला। तर अहिले चाहिँ के हो यो हेर्नु न, कति सबैको भर्खरका बराबरीहरू जम्मै नागरिकता र पासपोर्ट बनाउनु छ,
खोइ अहिले सबैले एकखेप पऱ्यो, अहिले त के होला, एकैखेप पऱ्यो भने
के होला है? एकैचोटि पऱ्यो है। ओहो
अब सबैले पढ्नेहरूले 10 पास गर्यो, पढ्यो, नागरिक पायो, केही केही इलाम गरौँला भन्ने होला नि, होइन त?
होला होला, हजुर हजुर,
त्यही यो नागरिकता भएदेखि कहिले केही जागिर पाउँला, जाने ठाउँमा छिर्न सजिलो होला भनेर होला।
ए त्यो होला होइन?
मेरो मनको कुरा चाहिँ त्यही हो।
ए ल ल हेर्नुहोस् आदरणीय दर्शक महानुभावहरू, निकै भिड देखिरहेको छु। पहिला पहिला त्यति थिएन, जब +2 को एक्जाम सकियो त्यसपछि भाइ बहिनीहरूले भट्टाभट नागरिकता बनाउँदै पासपोर्ट बनाउँदै कन्सल्टेन्सीमा पेस गर्न तयारी गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् अवस्था यस्तो छ। दिदी आरामै हुनुहुन्छ?
हजुर,
हजुरले त पहिल्यै बनाउनु होला नागरिकता?
म पहिल्यै बनाएर विदेश गएरै आइसकेको।
ए हजुरले पहिला बनाउँदा कतिको भिड थियो यहाँ त्यहाँ?
यस्तो त्यस्तो भिडै थिएन। अहिले त अब देशको स्थिति होइन, अब सबैजनाले अहिलेको बच्चाहरूलाई बुझिदिनु पर्यो होइन, नभए उनीहरू पासपोर्ट बनाउँदै देश जाने भनेको छ। यस्तो चाहिँ अब हाम्रो देशमा हुनु भएन, राम्रो व्यवस्था आउनु पर्यो होइन। सबैजना दलाली, सबैजना चोर भएर हिँड्नु भएन, देशलाई पनि सबैले होइन बुझ्नु पर्यो। अब होइन भने नानीहरूको भविष्य छैन, हाम्रो बच्चाहरू जानु परेन भन्नु त।
जस्तो पहिला पहिला त हामीहरूको पालामा त ट्याक्क ब्याचलर सक्थ्यो, मास्टर सक्थ्यो होइन, परिपक्व भएर चाहिँ अनि पासपोर्ट बनाएर विदेश जान्थ्यो।
हो नि,
तर अहिले चाहिँ भर्खर +2 इक्जाम दिन पाएन होइन, सकिन पाएन, नागरिकता र पासपोर्ट बनाउन हतार छ भाइ।
जान्थ्यो।
अनि खास के भइरहेछ तपाईँले बुझाइमा?
देशको स्थिति खराब भइरहेछ, देशमा सबै भ्रष्टाचार, दलाली, चोर होइन धेरै भइरहेछ कि हाम्रो देशमा। यही भएर हो हाम्रो नानीहरूको भविष्य बिग्रेको। नभए कि नानीहरूलाई पासपोर्ट बनाउन रद्द गरेर देशमै होइन बेरोजगार दिनु पर्यो अहिलेको होइन, 10+2 गर्नेलाई होइन, पढ्ने बच्चाहरूलाई। नभए हाम्रो बच्चाहरू त कहाँ नेपाल बस्नै मान्दैन नि कोही पनि होइन भन्नु त। सबैभन्दा ठुलो भनेको देशको स्थिति राम्रो भएन।
हजुर चाहिँ कति वर्षमा जानुभएको बाहिर?
म 25 वर्षमा गएको, म 10 वर्ष, हजुर म 10 वर्ष इजरायल बसेर आएको, मेरो बुढो 20 वर्ष बसेर आएको।
25 वर्षमा। कुन कुन इजरायल बसेर आउनुभयो? ओहो, अन्त अब फेरि अझै फेरि जाँदै हुनुहुन्छ?
हामी धेरै सङ्घर्ष गऱ्यो। अब के गर्नु, फेरि यस्तै भन्दा जानु परेन।
ए अनि हजुरको त बच्चा बच्ची पनि ठुलो भइसक्यो होला नि, अब बच्चा बच्ची पनि जाने हो कि गइसक्यो?
नानी अझै यस्तै भयो भने ठुलो भइसक्यो बच्चाहरू गइसक्यो गइसक्यो, के गर्नु, बस्नै मानेन, नरहने भयो।
ओहो, भनेपछि त परिवारै कोही पनि नरहने भयो त।
हामी पनि अब जाला जस्तो भइसक्यो, के गर्नु, कमाएर ल्याएको सकिसक्यो।
ओहो, अँ
अब पैसा अलिअलि डुबाएर केही गरौँ भने पनि देशको स्थिति यस्तो छ होइन, अलिअलि भएकोले सकिएला, अनि फेरि के गर्नु, फेरि मलेसिया कतार कुद्नुपर्ने स्थिति हुन्छ होइन त।
पऱ्यो पऱ्यो।
यस्तै हो, मेन कुरा चाहिँ देशको स्थिति राम्रो हुनु पर्यो होइन, भ्रष्टाचारी यस्तोहरूबाट चाहिँ मुक्ति हुनु पर्यो, त्यही हो ठुलो कुरो।
पढाइ सँगसँगै रोजगारी पनि हुनु पऱ्यो।
रोजगारी पनि हुनु पर्यो होइन युवाहरूलाई होइन।
हो,
अब हामी त भन्न अब के गर्ने र होइन, अब अहिलेको बच्चाहरू हेर्नु त ऊ सबैजना।
मलाई हजुरको परिचय दिनु न।
मेरो मेरो प्रमिला गौतम, म बुढा नीलकण्ठ काठमाडौँ।
काठमाडौँ। यहाँ चाहिँ कहाँबाट?
यहाँ मेरो मूल घर चाहिँ धादिङ हो, रिचोकमा।
कुन रिचोकबाट?
हजुर हजुर।
ए, बेला बेलामा आइरहनुहुन्छ?
मेरो चाहिँ अब उहाँ पतिको नामबाट बनाउनको लागि अहिले म आएको हो, बनाएको थिइनँ।
ए अब यो
अनि हामी बाहिर भएर बनाउनु पाएको थिएन डकुमेन्ट।
अनि दिदी त धेरै वर्ष बाहिर बसेर आउनुभयो, बाहिर के सुख छ, राम्रो छ, सजिलो छ?
कहाँ सुख छ, कहाँ सुख हुन्छ? हामी एउटा पाउरोटी र एउटा होइन एक गिलास चिया खाएर काम गर्नु पर्थ्यो, खाना पनि दाल भात खान त पाउँदैन, कहाँ सुख हुन्छ विदेशमा?
अनि यहाँ एउटा हेर्नु, घरमा कामधरी नगरेका, भातधरी नपकाए, चियाधरी पकाउन नजानेका भाइ बहिनीहरू अहिले पासपोर्ट बनाएर चाहिँ विदेश जाने लाइनमा छ। भाइ बहिनीहरूलाई के छ सल्लाह सुझाव दिदीको?
भाइ बहिनीहरू अब वहीँ गएपछि थाहा पाउँछ। यहाँ आमाले भात खान आऊ छोरा छिटो आऊ भनेको वहीँ गएर थाहा पाउँछ।
है, गाह्रो छ।
गाह्रो छ, गाह्रो, धेरै गाह्रो छ। म त सङ्घर्ष गरेर आइसकेको,
अनि जानेहरू त जान्छन्, तर जाँदाखेरि के गरेर गयो भने राम्रो हुन्छ जस्तो लाग्छ हजुरको अनुभवमा?
के गरेर जानु अब भनेकोमा त पढेर गए राम्रो अझ होइन।
जस्तो
अब पढेर गएर पनि मेरो बाबु मास्टर गरेर गएको होइन, अब अहिले मास्टर सकेर IT engineer गरेको, अब कामै नपाएर भाँडा माझ्नुपर्ने, अब होटलमा काम खोज्नुपर्ने स्थिति भइरहेछ। अनि गरेँ, 10+2 गरेर चाहिँ नगए हुन्छ, धेरै गाह्रो।
कम्ती पनि ब्याचलर अथवा मास्टर गरेको भए सजिलो हुन्छ। र एउटा कुनै है
किनभने म पैसा धान्नै गाह्रो हुन्छ नि त,
जति पनि अहिले देखिरहेको सबै हाम्रा भाइ बहिनीहरू जम्मै +2 दिएर बसिरहेका छन्, उहाँहरूलाई
उता त धेरै गाह्रो हुन्छ। किन डिग्री गरेरै गएको राम्रो हो क्या, अलिकति यहीँबाट हासिल गरेर उहाँ गएर त कमाउनु पऱ्यो, अनि कलेजलाई बुझाउनु पऱ्यो, खानु पऱ्यो होइन, अनि यता साउको ब्याज तिर्नु पऱ्यो, ऋण तिर्नु पऱ्यो, अनि झन् अनि डिप्रेसन हुने अनि सुसाइड गर्ने, यही कारण त पाइँदैन।
भन्ने बित्तिकै काम पनि पाइँदैन होइन।
अनि वहीँ गएर कतिजना त्यस्तो भइरहेछ नि त अहिले केसहरू होइन, अब धेरैजना बच्चाहरू।
हो,
त्यही भएर अब मेन भनेको देशको स्थिति ठिक हुनु पऱ्यो, काम सिकेर जानु पऱ्यो, पर्फेक्ट भएर जानु पऱ्यो, नभए नगएकै राम्रो हो।
सकेसम्म नजानु, गयो भने एउटा काम सिकेर जानु पऱ्यो, एउटा काममा पर्फेक्ट भएर जानु पऱ्यो होइन।
किनभने अब कलेजलाई पनि बुझाउनै पऱ्यो पढ्न होइन, स्टुडेन्ट भिसामा गए चाहिँ धेरै गाह्रो छ।
हो,
त्यही हो।
ल हस् दिदी, धन्यवाद।
धन्यवाद।
ल म अहिले फेरि जिल्ला प्रशासन कार्यालयको पासपोर्ट लाइनतर्फ लाग्दैछु। यहाँ पनि निकै भिड देखिरहेको छु, भित्र आउनुहोस्। ओ my God, यहाँ कोठा नम्बर 17 मा हेर्नुहोस् त, निकै भिड देखिरहेको छु म। बुवा हजुर के को लागि आउनुभयो? आराम हुनुहुन्छ? के को लागि हो?
हजुर एकदम। यहाँ परिचय पत्र बनाउन आएको।
परिचय पत्रको लागि। हजुर परिचय पत्र बनाएर के गर्ने बाबु?
परिचय पत्रको लागि। के गर्ने?
कति वर्षको भयो?
म अहिले 19।
19 वर्ष। कहाँबाट आउनु भएको?
हजुर, म धादिङ, म सलाङघाटबाट।
सलाङघाटबाट।
हजुर, अहिले ब्याचलर फर्स्ट इयर।
कति पढ्दै हुनुहुन्छ? यस्तो गरेर फोकस गर्नु। ब्याचलर फर्स्ट इयर कहाँ पढ्दै हुनुहुन्छ?
हजुर, अहिले चितवनमा।
चितवनमा हुनुहुन्छ।
हजुर।
के परिचय पत्र के को लागि चाहियो भनेर आउनुभयो?
परिचय पत्र त्यस्तो चाहिएको त केहीलाई पनि थिएन, अहिले आएको बेलामा बनाइदिनु।
बनाएर जाउँ भनेर। पासपोर्ट त बनाउनु भएको छैन?
पासपोर्ट छैन अहिलेसम्म।
ल धन्यवाद, पढ राम्रोसँग पढ्ने है त। ल यतातिर निकै भिड देखिरहेको छु मैले। बहिनी आरामै हुनुहुन्छ? कहाँबाट आउनुभएको हजुर?
धादिङ सुनौलो बजार।
धादिङ कुन ठाउँबाट? सुनौलो बजारबाट।
हजुर।
हजुर अहिले के गर्दै हुनुहुन्छ? नागरिकता, पासपोर्ट?
पासपोर्ट नि बनाउन आएको, नागरिकता नि बनाउन आएको।
अनि पासपोर्ट बनाएर चाहिँ के गर्ने?
विदेश जाने।
कति वर्ष पुग्नुभयो हजुर?
17।
17 वर्ष पुग्नु।
हजुर।
कति पढ्नुभयो?
12 को इक्जाम दिएर बसेँ।
कहाँबाट दिनुभएको?
यहीँ नीलकण्ठबाट।
नीलकण्ठबाट।
हजुर।
भनेपछि अब कुन देश जाँदै हुनुहुन्छ हजुर?
कोरिया।
कोरिया जाँदै हुनुहुन्छ।
हजुर।
भाषा पढ्दै हुनुहुन्छ कि पढिसक्नुभयो?
अब पढ्ने।
अब पढ्ने, अब ब्याचलर नपढ्ने?
हजुर।
हजुर जस्तै साथीहरू कतिजना हुनुहुन्छ त्यहाँ तपाईँसँग पढ्ने साथीहरू अहिले पासपोर्ट बनाउन आउने?
म एक्लै छु, साथीहरू त देखेको छैन।
अरूले के भनिरहेछन्?
अरूले पासपोर्ट बनाउने नै भनिरहेको छ।
सबैले बनाउनु भनिरहेछ। सल्लाह हुँदैछ।
हजुर।
को भाषा पनि पढ्दै होला।
खोइ थाहा छैन।
तपाईँसँग पढ्ने कतिजना छ अहिले भाषा पढ्ने?
अहिले 4-5 जना।
4-5 जना पढिरहनु भएको भनेपछि अहिले कोरियन भाषा पढेर विदेश जाने सोचमा हुनुहुन्छ।
हजुर। हजुर।
सकिन्छ त बाहिर जान? काम गर्न सकिन्छ?
खै
ल अब पासपोर्ट पेस गरिसक्नुभयो कि पाइसक्नुभयो?
छैन, फर्म भर्नै छ।
भर्खर फर्म भर्दै हुनुहुन्छ।
हजुर।
कहिले आउँछ अरे पालो?
खै
थाहा छैन। हजुरको शुभ नाम?
सम्झना श्रेष्ठ।
सम्झना श्रेष्ठ, सुनौलो बजारबाट हुनुहुन्छ।
हजुर।
ल हस् धन्यवाद। ल अब हेर्नुहोस् के भिड देखिरहेको छु। ओहो भाइसँग गफ गर्नु पऱ्यो। बाबु नमस्ते, आरामै हुनुहुन्छ?
ए नमस्कार। आरामै।
हजुर कहाँबाट आउनुभएको?
म गजुरी।
गजेरीबाट। हजुर कति कक्षामा पढ्दै हुनुहुन्छ?
म अहिले bachelor first year।
Bachelor first year. अहिले यहाँ के को लागि आउनुभयो?
परिचय पत्र।
परिचय पत्र बनाउनु। परिचय पत्र चाहिँ के को लागि चाहिँदो रहेछ अहिले?
यो सबै चिजको लागि चाहिने।
सबै चिजको लागि चाहिँदो रहेछ होइन? अनि पासपोर्ट बनाउनु भएको भएन?
छैन।
पासपोर्ट त बनाउनु भएन। हजुर कुन पढ्दै हुनुहुन्छ ब्याचलर आदर्शमा?
हजुर।
कुन सब्जेक्ट पढ्दै हुनुहुन्छ?
म म्यानेजमेन्ट।
कतिजना छ स्टुडेन्ट हजुरकोमा? त्यहाँ
स्टुडेन्ट म्यानेजमेन्टमा त्यस्तै 15-20 जना जति होला।
15-20 जना मात्रै।
हजुर।
पहिला निकै धेरै हुन्थ्यो है
अँ, हुन्थ्यो होला।
तपाईँको दाईहरूको पालामा कति टन्नै हुन्थ्यो होला क्याम्पसमा। अहिले के छ अहिले पहिलाको तुलनामा बिस्तारै घट्दै गएको कि गएको छैन
अहिले घट्दै गयो भन्नु पऱ्यो अब।
है? हजुरको साथीहरू कतिको छन्? सबै छन्, प्रायः पढिरहेको छन् कि बाहिर गए?
कोही छन्, कोही बाहिर गइसके। अब
हजुरलाई चाहिँ बाहिर जानु मन लागेन?
ल्याङ्ग्वेज सिक्दै हो।
ल्याङ्ग्वेज सिक्दै हुनुहुन्छ?
हजुर।
कुन ल्याङ्ग्वेज सिक्नु भएको छ?
जापान।
जापानिज भाषा। उता पढ्दै पनि ल्याङ्ग्वेज सिक्दै गर्नु भन्नुभएको भनेपछि पासपोर्ट बनाइसक्नुभयो?
हजुर। छैन, अब बनाउनु।
अब आज बनाउने प्रोसेसमा आउनुहुन्छ। भनेपछि ब्याचलर किन कन्टिन्यू नगरिकन तपाईँलाई चाहिँ बाहिर जान मन लाग्यो?
यसै।
जस्तो यहाँ चाहिँ अब विदेशमा जान पाए चाहिँ के पढ्दै काम गर्दै गर्न पाइन्थ्यो भन्ने कुरो हो
होइन, यसै हो।
कि अरू साथीहरू कहाँ देखेर?
होइन, त्यत्तिकै।
अहिले त्यत्तिकै जस पढौँ, भाषा गर्दै गरौँ, पास भयो भने जाउँ क्या, नभए यतिको ठिक छ भन्ने हिसाबमा। ए ल ठिक छ है त। ल अब हाम्रो धेरै मान्छे साथी भाइहरू देखिरहेको छु। बाबु आरामै हुन्छ? आज भाइहरू चाहिँ छिट्टैको गफ गर्नुपर्ने भयो।
आरामै छ। हजुर, म काठमाडौँबाट आएको।
कहाँबाट आउनुभयो हजुर? काठमाडौँबाट।
हजुर, घर यहीँ धादिङै हो मेरो नि, गजुरी।
हजुर धादिङको घर चाहिँ कहाँ? धादिङै हो, घर गजुरीमा हो।
हजुर हजुर, म पढ्न छोडिसकेँ माथि।
ए अनि कतिमा पढ्दै हुनुहुन्छ? छोडिसक्नुभयो।
हजुर, म पासपोर्ट बनाउन आएको।
अब अहिले चाहिँ के को लागि आउनुभयो यहाँ चाहिँ? पासपोर्ट बनाउनलाई।
हजुर हजुर, म 18।
कति वर्ष पुग्नुभयो? 18 वर्ष पुग्यो।
हजुर हजुर,
अब कुन देश जाने प्लानमा हुनुहुन्छ?
कुन देश हुनु अब खाडी त होला नि।
भनेपछि अनि योभन्दा अगाडि जानुभएको छैन?
छैन।
अब भर्खरै पासपोर्ट बनाउँदै हुनुहुन्छ होइन?
हजुर हजुर,
अनि कसरी के सोच आएर चाहिँ बाहिर जान लाग्नुभयो? के भयो तपाईँलाई, के मिलेन, के सन्तुष्टि भएन यहाँ चाहिँ?
यहाँ त अब के सन्तुष्टि भएन भन्नु अब। यहाँ जति कमाए पनि बच्दै बच्दैन, जति कमायो त्यति रमायो।
काम
बाहिर त गयो भने अलिअलि बच्छ कि भन्ने कुरो हो।
तपाईँले काम पनि गर्नुभयो होला नि त यहाँ यतिन्जेलसम्म? के काम गर्नु?
काम गरेँ, मास पसलमा काम गरेँ।
मासु पसलमा काम गर्नुभयो।
हजुर, पुच्छरमा।
यहीँ पुछार जान काम गर्नुभएको थियो?
होइन, बुच्छडमा काठमाडौँ गएको थिएँ।
काठमाडौँ गर्नुभएको थियो?
हजुर हजुर, पुग्यो।
त्यहाँको कमाइले तपाईँलाई पुगेन, अब अझै जानुहुन्छ?
हजुर
अरू साथीहरू पनि गइसक्यो होला, के हो?
साथी जानु भइसक्यो, दुईजना गएको।
अनि अब केही विदेश जाँदा के के गर्नुपर्छ थाहा छ प्रोसेसहरू?
अब थाहा छैन, बिस्तारै थाहा भइहाल्छ नि।
कन्सल्टेन्सीहरूमा बुझ्दै हुनुहुन्छ, मेन पावरतिर जाँदै हुनुहुन्छ।
अँ अँ।
ए ल हस्, धन्यवाद। यहाँबाट भइरह कन्टिन्यू। ल हेर्नुहोस्, यहाँ पासपोर्टको लागि निकै भिड देखिरहेको छु मैले। ओहो दाइ नमस्ते, थोरै गफर है, आरामै हुनुहुन्छ? हजुर चाहिँ के को लाइनमा हुनुहुन्छ यहाँ अहिले?
म पासपोर्टको लागि
पासपोर्ट लाइन। हजुर त पहिले नै गइसक्नुभयो कि पहिलोचोटि हो कि के हो के पैसा?
पहिला नि गइसकेँ।
अनि अहिले चाहिँ रिन्यू गर्न आउनुभयो? कुन देश जानुभएको थियो?
कतारको।
कतार जानुभयो। कति वर्ष बस्नुभयो कतार?
2 वर्ष।
2 वर्ष बस्यो। अब फेरि जाँदै हुनुहुन्छ पासपोर्ट रिन्यू गरेर। अनि हजुर सँगसँगै त पहिला पहिला हजुरको लाइनमा ठ्याक्कै हजुरको एजकै हुन्थ्यो, अहिले त साना साना भुराहरूदेखि लिएर सबै लाइनमा देखिरहनु भएको छ।
हजुर।
हजुरलाई के लाग्छ?
अब हाम्रो
पहिला पहिला ठ्याक्क हामी उमेर पुगेपछि होइन, ट्याक्क भएपछि काम गर्ने बेला भएपछि जान्थ्यौँ, अहिले +2 दिन पाएन भाइ बहिनीहरू त पासपोर्टको लाइनमा देखिरहेको छु।
हजुर,
हजुरको छोराछोरीहरूको उमेरका भाइ बहिनीहरू
अब जानुपर्ने नि विदेश भनेर बाध्यताले त्यही।
बाध्यता होइन है?
हजुर।
ल हजुर दाइ नमस्ते, आराम हुनुहुन्छ? दाइसँग कुरा गरौँ। दाइ आराम हुनुहुन्छ?
आरामै।
अनि मैले यहाँ ठ्याक्क हिजो अस्तिदेखि प्रशासन कार्यालयमा हेर्नु त पासपोर्टको लाइन, नागरिकताको लाइन एकदम भिड देखिरहेको छु। जब +2 सकियो भाइ बहिनीहरूको यहाँ पो भिड देख्छु। अब ब्याचलरको प्रिपेरेसन गर्नुपर्ने, एमबिएस प्रिपेरेसन गर्नुपर्ने, बी प्रिपेरेसन गर्नुपर्ने भाइ बहिनीहरू लाइनमा कागज बोकेर देखिरहेको छु।
हजुर,
हजुरलाई कस्तो लाग्छ?
यो चाहिँ विडम्बनै भन्नुपर्छ। 11 12 पास गरेर अब चाहिँ नि युरोप अमेरिका अब चाहिँ नि जाने हो। अब चाहिँ नि 10 +2 सकेपछि चाहिँ अब अभिभावकहरूले नि अब विदेशमै बढी फोकस गरेर यो चाहिँ अब चाहिँ नि डिप्लोमाको के क्याम्पसहरू चाहिँ खाली नै हुने अवस्था चाहिँ यसले यो चाहिँ नि पासपोर्ट बनाउने लाइनले चाहिँ हेर्नु त युवाहरू सबै चाहिँ नि भर्खरका चाहिँ नि 10
खाली नै हुने भयो हो। एउटा हाम्रो यो जिल्लाबाट त दिनमा यति छ भने अब नेपालभरिबाट त कति होला त होइन त?
सयभन्दा बढी यो त गर्नै सकिँदैन,
अहिले हरेक जिल्ला प्रशासन कार्यालय जाने हो भने यत्तिकै देखिन्छ।
यतिकै देखिन्छ। यो चाहिँ अब चाहिँ नि विडम्बना नै मान्नुपर्छ, किनकि अब यो युवाहरू त अब खालि नै अब गाउँमा अब चाहिँ मान्छे मर्दा लास बोक्ने मान्छे छैन, युवाहरू सबै विदेश।
सकिँदैछ देश भन्ने कुरो यहाँबाट
अब चाहिँ नि अहिले अब चाहिँ नि गाडीमा लास बोकेर चाहिँ नि मोटरसाइकलमा मलामी जाने भइसक्यो होइन।
भइसक्यो, विडम्बना
विडम्बना हो नि यो त। हिजोको हाम्रो परम्परा चाहिँ नि लास बोकेर लाने, सद्गत गर्ने भन्ने अब चाहिँ नि लास बोक्न पनि ज्याला पाउँछ र भन्ने स्थिति आइसक्यो कि होइन।
आइसक्यो,
यो चाहिँ अब चाहिँ यो बेलैमा सोध्न सकेन भने चाहिँ युवाहरू अब जनसङ्ख्यामा पनि कमी आउनु सम्भव छ। यस्ता चाहिँ नि युवाहरू सबै चाहिँ विदेश पलायन भई अब चाहिँ नि पिआर लिएर बस्न थालेपछि नेपालको जनसङ्ख्या त घट्ने नै भयो।
घट्ने भयो,
अब भोलि गएर चाहिँ हामी बुढाबुढी भयो भने पनि अब केयर गिभर के के गिभर चाहिँ अब विदेशबाट आउने पर्ने राख्नुपर्ने अवस्था आइसक्यो कि।
आफैले राख्नुपर्ने अवस्था आउनु थाल्यो है। ल धन्यवाद दाइ। बहिनी नमस्ते, आरामै हुनुहुन्छ?
हजुर कहाँबाट आउनुभएको?
माधुबेसी।
माध्यमिसीबाट। हजुर कति पढ्नुभयो?
12।
12 दिएर बस्नु भएको। अनि अहिले पासपोर्टको लाइनमा हुनुहुन्छ होइन? अब पासपोर्ट बनाएर कुन देश जाँदै हुनुहुन्छ? पक्कै विदेश त विदेशै होला होइन? एउटा सोच,
गइहाल्ने त होइन कोरिया।
पासपोर्ट बनाएर राख्ने, अब भाषा पढ्दै हुनुहुन्छ।
हजुर।
कुन भाषा पढ्दै हुनुहुन्छ?
कोरियन।
कोरियन भाषा पढ्दै हुनुहुन्छ। ल अल the best, हजुर राम्रोसँग गर्नु होला है त। ल बहिनी नमस्ते, आरामै हुनुहुन्छ? अनि हजुर पनि पासपोर्टको लाइनमा हुनुहुन्छ। अनि कति भयो पासपोर्ट प्रोसेस चाल्नु भएको?
भर्खरै।
भर्खरै हो।
हजुर।
आज लाइन आउँदैछ जोस्, आज पेस गरेँ, अब 15 दिन 20 दिनपछि पासपोर्ट आउँछ होइन?
हजुर।
हजुर कति पढ्नुभयो?
+2 क्लियर।
+2 क्लियर गर्नुभयो। कुन स्कुलबाट, कहाँबाट?
महेन्द्रबाट।
हजुर महेन्द्र माविबाट।
महेन्द्र। हजुर।
कुन ठाउँ हो यो चाहिँ?
यो माथि साँखु, नीलकण्ठ 2 साँखु।
साँखु, नीलकण्ठ 2 साँखुबाट। अनि जस्तो पासपोर्ट बनाएर कुन देश जाँदै हुनुहुन्छ हजुर?
अब त्यो पछि नै थाहा हुन्छ।
पछि नै थाहा हुन्छ। अहिले पासपोर्ट बनाउने कुन मोड आउँछ होइन, साथीहरूले के भन्छ? हजुरहरूको जस्तै साथीहरू कतिजना जति हुनुहुन्छ तपाईँहरूमा सल्लाह भइरह होला नि त?
त्यस्तो सल्लाह त खासै केही भएको छैन हाम्रो।
सल्लाह चाहिँ भएको छैन।
हजुर।
हजुरलाई चाहिँ कसरी के मन लागेर चाहिँ बाहिर जानु लाग्नु भयो?
खै
पैसा पढ्ने हो कि काम गर्न हो कि?
काम गर्नलाई।
काम गर्नलाई।
हजुर।
ए ल हस्, धन्यवाद। अनि भाइ नमस्ते।
हजुर नमस्ते।
अनि के छ हालखबर?
ठिक छ।
अनि कति भयो यहाँ पासपोर्टमा लाइन बसेको?
भर्खर एक घन्टा भयो।
जस्तो डाइरेक्ट सिस्टम के रहेछ यहाँ पासपोर्ट बनाउनको लागि? सुरुमा टोकन लिनुपर्ने, यताबाट
टोकन लिनु पर्ने, उता गएर पैसा बुझाउनु पर्ने।
कति बुझाउनु पर्दो रहेछ पैसा?
5000।
भनेपछि पासपोर्ट बनाउनलाई 5000 रुपियाँ लाग्दो रहेछ।
हजुर।
अनि त्यसपछि अरू के छ प्रोसेस?
केही न केही 10-15 दिनपछि।
कति दिनपछि आउँछ भनेको छ? 10-15 दिनपछि आउँछ अरे।
हजुर।
अनि हजुर चाहिँ कति पढ्नुहुन्छ?
+2 हो।
भर्खर +2 दिएर भन्नु। कहाँबाट?
हजुर। ए मैले त उता काठमाडौँमा गरेको।
काठमाडौँबाट। हजुर गाउँ चाहिँ कहाँ हो यहाँ?
ए नीलकण्ठ 13।
नीलकण्ठ कति?
13।
13। ए अनि जस्तो अब पासपोर्ट बनाएर कुन देश एप्लाई गर्ने?
जता हुन्छ त्यतै। अब जापान सापान नजाने।
जापान सापान, कोरिया सोरिया? हजुर कुन देश जाने?
जापान नजाने। दुबई।
दुबई जाने। अनि बेला छ त, अब अझै उमेर छ, ब्याचलर पढ्न भ्याइँदैन?
अह, पैसा छैन, पैसा कमाउनु पऱ्यो नि त।
किन हता? पैसा भएन? अनि पैसालाई ब्याचलर पढ्नलाई त्यति पैसा लाग्दैन नि त धेरै,
भविष्य पनि हेर्नु पऱ्यो नि त।
भविष्य नि हेर्नु पऱ्यो होइन?
ब्याचलर पढेर कामै छैन।
हजुरलाई चाहिँ कसले भनेर चाहिँ जाने हुने हो? आफै कि मेन पावरले ल केटा आऊ भनेर ठगा छैन नि आफ्नै सोचमा?
होइन, आफ्नै सोचमा।
ए अनि अरू को को साथीहरू छन् त?
छ, टन्नै छ।
टन्नै जाने लाग्यो हजुरसँगै पढेका साथीहरू?
हजुर। सब टन्नै एकैचोटि हजुर।
ओ my God, बुवा मुवाले के भन्नुभएको छ त?
जा भन्छ के भन्ने अरे।
जा भने। ल दर्शक महानुभावहरू, कति वर्ष पुग्नुभयो?
म 20।
20 वर्ष पुग्नुभयो। ल 20 वर्षका भाइ बहिनीहरू अब सरासर पासपोर्ट बनाउँदै कोही कहाँ कोही कहाँ देश जाँदै हुनुहुन्छ। हेलो दाइ नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते, आरामै छु।
हजुर के को लागि हो पासपोर्ट बनाउनलाई?
यो पासपोर्ट बनाउन गएँ। हजुर,
पहिलोचोटि हो कि रिन्यू सिन्यू हो?
म चाहिँ पासपोर्ट बनाएर पनि बाहिर गएर आइसकेको हो, फेरि रिन्यू पनि गरिसकेको।
अँ
अहिले चाहिँ दिदीको लागि पासपोर्ट बनाउनु, नयाँ पासपोर्ट बनाउन लागि आएको है।
दिदी कुन देश जाँदै हुनुहुन्छ?
अब नेपालमा बसेर रोजगार छैन, केही पनि गर्न सकिँदैन, बेरोजगारै छ। अब बाहिर अब सानो गल्फ कन्ट्री भने जानु पऱ्यो, युरोप कन्ट्री जान सकिँदैन, आर्थिक स्थिति कमजोर छ नेपालको, त्यही भएर अब के गर्ने त्यस्तै हो।
हजुर पनि जाने, दिदी पनि जाने, सब परिवार जाने भयो होइन त? अब सकिँदैछ।
हजुर हजुर हजुर,
अब फेरि दिदीको छोराछोरी पनि जाने।
अब त्यस्तै त्यस्तै हो, अब त्यस्तै हो चल्ने। अब रोजगारै छैन, केही गर्न सक्दैन गाउँमा अनि बेरोजगार भएर।
हजुरको पालामा कति थियो यहाँ प्रशासनमा? त्यति लाइनहरू थिएन होला नि त पहिला त।
थिएन पहिला त, उति थिएन।
अनि अहिले पनि थिएन, तर +3 +2 पछि एकदम भिड देखिँदैछ मैले।
हजुर, प्लस टू पछि अब सबै सिद्धिने भयो, लास्टमा गाउँमा कोही पनि नहुने, बुढाबुढी मात्र हुने भयो कि लास्टमा।
के भइरहेछ यो?
युवा जति सिद्धिने भयो सबै युवा अब अलिअलि उमेर बढ्दै जाँदा सिद्धिँदै जाने पनि भयो, त्यही कारणले।
के छ सल्लाह सुझाव केही छ?
सल्लाह सुल्लाह अब के भन्ने, अब यस्तै छ नेपालको।
अनि के विदेशमा कतिको सुख हुँदो रहेछ?
सुख त छैन, दुःख छ। अर्काको ठाउँमा अर्काको गाली बोली वचन खानु पऱ्यो, सहनु पऱ्यो, अब 24 घन्टा काम गर्नु पऱ्यो।
अँ अँ
24 घन्टा कामै गर्नुपर्छ। कुनै ठाउँमा कुनै काममा 18 घन्टा, कुनै 20 घन्टा कामै गर्नुपर्छ। अब सुत्ने खाने भनेको त छँदै छैन बाहिर, दुःखै छ अब।
है कति वर्ष बस्नुभयो बाहिर?
हजुर, म धेरै ठाउँ घुमेँ, म दुबई गएँ, कतार गएँ, साउदी गएँ।
कति वर्ष बस्नुभयो बाहिर? अब फेरि जानुहुन्छ कि बस्नुहुन्छ?
अब फेरि जाने विचारमै प्लानमै हो।
जाने विचारमा हुनुहुन्छ?
अब छुट्टीमा आएको फेरि जाने विचार प्लानमै हो।
अहिले सहयोग गर्न आउनुभयो।
हजुर, सहयोग गर्न आएको, छुट्टीमा जाने।
ल धन्यवाद हजुरलाई। हजुर नाम चाहिँ?
मेरो विनोद तामाङ।
दिदी नमस्ते। अनि हजुर त बच्चा बोकेर आउनु भएको छ, के को लागि हो त यहाँ?
म आमा यहाँ परिचय पत्र बनाउनु थियो, साथी आएको।
ए आमाको परिचय पत्रको लागि साथी। आमा चाहिँ कता हुनुहुन्छ त?
यही लाइन हुनुहुन्छ।
लाइनमा हुनुहुन्छ। हजुर कहाँबाट आउनुभएको?
यतै बस्ने हो धादिङ।
धादिङ विषयबाट हुनुहुन्छ। ए अब काम सकिन लाग्यो।
हजुर।
बहिनीहरू नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते। हजुर, यहीँ तल पुच्छर बजार।
हजुर कहाँबाट आउनुभयो? अनि हजुर सिम्लीजाङबाट।
म सिम्लेझ्याम्बुङ।
हजुर के को लागि आउनुभयो?
परिचय पत्र बनाउनु।
परिचय पत्र। हजुर नि सेम।
परिचय पत्र।
जस्तो अहिले परिचय पत्र के को लागि चाहिँदो रहेछ? जस्तो पासपोर्ट बनाउन, नागरिकता बनाउन या अन्य ब्याङ्कको लागि पासपोर्ट बनाउन हुन्छ।
पासपोर्ट बनाउन।
अब यो पछि हजुरको प्रोसेस के हुन्छ? पासपोर्टतिर जानुहुन्छ? अनि कति पढ्नुभयो हजुरहरूले?
+2।
+2। हजुरले नि?
+2।
हजुर एउटै स्कुल हो र? होइन होइन, एउटै हो।
एउटै हो।
ए दुईजना सँगसँगै आउनु भएको रहेछ त। अनि अब यो पासपोर्ट बनाएर चाहिँ हामी कुन देश जाँदैछौँ त? होइन जस्तो एउटा मनमा चाहिँ कुन लागिरहेछ?
राम्रै देश जाने।
राम्रै थियो जानु पाए हुन्थ्यो भन्ने लागिरहेछ। पढ्नु थाल्नुभयो भाषा सासा?
छैन।
कुन भाषा पढ्दै हुनुहुन्छ?
खै अब हेर्नुपर्छ।
भनेपछि सल्लाह चाहिँ के भइरहेछ साथीहरूमा? मिलेसम्म एउटै देश जाने हुने हो?
अँ।
अनि यहाँ ब्याचलर पढ्नु मिल्दैन?
मिल्छ।
अनि किन चाहिँ अब बाहिर जानु मन लाग्यो हजुरहरूलाई?
ब्याचलर पढेर के गर्ने हो र? ब्याचलर पढेर के गर्ने हो, नेपालमा केही पाइन्न।
त्यही भएर चाहिँ पढेर सकाएर रोजगारी पाइन्न है, त्यही भएर। जस्तो विदेशमा भएको साथीहरूसँग को कोसँग कन्ट्याक्ट भइरह त? भइरह अलिअलि छ?
अँ।
के भन्छ विदेशमा भएको साथीहरूले?
के भन्ने हो र?
आइज यताउता यसो यसो केही भन्छ? कामसाम यताउता कस्तो छ अरे?
राम्रै छ।
राम्रै छ अरे। उता पनि पढाइ पनि भयो, काम पनि भइरहेछ। ए त्यही सोच्दै जानु लाग्नु भयो। मिलेसम्म कता हो, कुन देशको साथीसँग कुरा भइरह?
जापान।
जापान। हजुरको पनि जापानै?
जापान।
जापानै। प्रायः सबैजना जापान जानु खोज्नु भएछ। म धेरै प्रक्रिया लिएँ। भनेपछि के छ अलिकति जापान अलिक अरू देशभन्दा अलिक सजिलो सहज के हो भाषा पढ्न यताउता? हजुरलाई के लाग्छ?
भविष्यको लागि अलि राम्रो।
राम्रो हुन्छ। ए त्यस त्यहाँ पनि पढ्दै कमाउँदै गर्न पाइन्छ। अरू अरू देशमा जस्तो त्यस्तो गाह्रो छैन होइन?
खै अब गएपछि थाहा हुन्छ।
गएपछि थाहा हुन्छ। अनि त्यसको लागि हजुरको अभिभावकहरूले बुवा मम्मीले के भन्नुभएको छ? सपोर्ट छ?
छ।
जा भन्दैछ। ल धन्यवाद। ए हजुर मैले नाम सोधेँ त मैले?
Thank you. मेरो नाम अम्बिका लामिछाने।
हजुरको?
प्रतीक्षा लामिछाने।
प्रतीक्षा लामी। अनि तपाईँहरू दुईजना त भयो, अनि अरू साथीहरूसँग कुरो भइरहेछ?
अरूमा त
अरू तपाईँसँग पढ्ने अहिले कतिजनाले दिनुभयो +2 तपाईँ स्कुलबाट?
धेरैले नै दिनुभयो।
अरू के भन्छ ब्याचलर पढ्ने कतिजना रिजल्ट होला छ त्यो यसपालि?
खै त्यस्तो त थाहा छैन।
थाहा छैन। ल धन्यवाद। सर नमस्कार। हजुर आराम छ सर? कति भिड रहेछ मान्छे त। कति दिन भयो सर भिड भएको? ठ्याक्कै भएर हाम्रो सूचना अधिकारीको सर हुनुहुन्छ, के अरे नाम सर? मोहन प्रसाद है। हाम्रो सेठ साहबहरू पनि हुनुहुन्छ सर? ए सर नमस्ते, आरामै हुन्छ सर?
नमस्ते, ठिकै छ हजुर।
सर म यहाँ तपाईँको कार्यालयमा छिरिरहँदा के छ सर, अहिले केही अफरहरू केही चलेको छ जस्तो कि निकै मान्छेहरूको भिड देखाएको छु कि नागरिकता बनाउन छुट अथवा पासपोर्ट बनाउन केही छुट छ, केही अफरहरू राख्नु भएको छ?
अफर त केही होइन, यो नियमित अब नागरिकताको अब नयाँ नागरिकता लिने जहिले अहिले हालै 12 कक्षाको विद्यार्थीहरूको चाहिँ परीक्षा सकिएर अलि नयाँ नागरिकता लिने भाइ बहिनीहरूको क्रम अलिकति बढेको, त्यसै प्रतिलिपिको पनि अब निरन्तर प्रतिलिपि अब च्यातिने, पुरानो हुने, त्यसै गरी प्रतिलिपिमा चाहिँ अब कुनै चाहिँ शब्दहरू मेटिने, त्यो कारणले गर्दा प्रतिलिपि लिनेको पनि भिड छ। त्यसै गरी अहिले राष्ट्रिय परिचय पत्रको पनि भिड छ। राष्ट्रिय परिचय पत्रमा सामाजिक सुरक्षा लगायत ब्याङ्कमा खाता खोल्ने प्रयोजनका लागि समेत राष्ट्रिय परिचय पत्रको नम्बर आवश्यकता पर्ने हुनाले र राष्ट्रिय परिचय पत्रमा पनि भिड छ। त्यसै गरी हाम्रो राहदानीमा पनि अब हाम्रो धेरै भिड छ। दिनमा केही 60-70 भन्दा बढी चाहिँ राहदानीहरू पनि निरन्तर जारी भइरहेको अवस्था छ। यो समग्र सेवा प्रवाहमा चाहिँ नागरिकता, नयाँ नागरिकता जारी, प्रतिलिपि लिने, त्यसै गरी राष्ट्रिय परिचय पत्र र राहदानीमा चाहिँ अलिक चाहिँ नागरिकहरूको भिड छ। किनकि यो जिल्ला प्रशासन धादिङ जिल्ला भनेको चाहिँ कुनै पनि इलाका प्रशासन कार्यालय नहुने र सम्पूर्ण नागरिकता, राहदानी, राष्ट्रिय परिचय पत्र लगायतका सम्पूर्ण सेवा यही जिल्ला प्रशासन कार्यालय मात्र जारी हुने भएकोले यहाँ भिड चाहिँ बढेको अवस्था हो।
जस्तो हजुरलाई के लाग्छ, यस्तो भर्खर +2 दिएर बसेका नानीहरू यसरी चाहिँ नागरिकता बनाउँदै, परिचय पत्र बनाउँदै, पासपोर्ट बनाउने लाइनमा देखिरहँदा हजुरको पनि आफ्नो छोराछोरी होला, आफ्नो आफन्तहरू होलान्, हजुर के छ सर, यो के भइरहेको यो
यो चाहिँ अब अहिले सरसर्ती हेर्दा यहाँको नागरिकता बनाउन आउने, राष्ट्रिय परिचय पत्र बनाउन आउने नयाँ जेनेरेसनको अब भाइ बहिनीहरूसँग बुझ्दा उहाँहरू चाहिँ अब +2 सकेपछि नागरिकता बनाउने, नागरिकता बनाइसकेपछि हामी चाहिँ अब वैदेशिक अध्ययन अथवा वैदेशिक रोजगारमा जाने उद्देश्यले नै हामी परिचय पत्र त्यस पछाडि राजधानी बनाउन आएको कुरा उहाँहरूले चाहिँ हामीसँग चाहिँ राख्नुभएको अवस्था बुझिएको छ।
ठ्याक्कै भन्नुहोस् त, कति दिन भयो सर यो भिड हुन थालेको? ठ्याक्कै
भिड त निरन्तर भिड छ, तर यो गएको हप्ता भने 8-10 दिनदेखि चाहिँ यो एसएलसीको 12को परीक्षा जब सम्पन्न भयो त्यहाँदेखि चाहिँ यो भिड निरन्तर बढेको अवस्था छ।
अहिले त परीक्षा मात्रै भएको छ, रिजल्ट त अझै आइसकेको छैन सर। रिजल्ट आएपछि झन् कति भिड होला त?
रिजल्ट आइस त्यो रिजल्ट आउने भन्दा पनि अब यो 16 वर्ष पुगेपछि नागरिकता बनाउने ट्रेन्ड हो। अब कसैको अब छिटै पढाइ हुने हुँदा 16 वर्ष पुगेपछि र यो अब 12को एक्जाम सकेपछि बिचमा समय ग्याप हुने, यही अवस्थामा चाहिँ आफ्नै सम्पूर्ण नागरिकले बनाउनु पर्ने डकुमेन्ट चाहिँ यही बिचमा बनाएर राखौँ भन्ने उद्देश्यले पनि सम्पूर्ण चाहिँ सेवा लिन आउने भाइ बहिनीहरूले चाहिँ त्यो गरेको अवस्था बुझिएको छ।
सर मैले पहिला पहिला जस्तो यो पासपोर्ट बनाउन आउनेहरूलाई यहाँ पर काउन्सिलिङ हुन्थ्यो, के गर्न जान लागेको, के छ कसो छ भनेर बुझ्ने चलन थियो क्यारे पहिला, तर यो अहिले चलन हरायो सर।
हजुर हजुर, यसको लागि अहिले हामीले हेल्प व्यवस्था गरेका छौँ र राष्ट्रिय परिचय पत्रको फर्म चाहिँ पहिले पहिले बाहिर भरेर चाहिँ आउने अवस्था थियो, त्यसमा चाहिँ अब बाहिरै पैसा लिने उ गर्ने भर्ने चलन थियो। यो चाहिँ अहिले राष्ट्रिय परिचय पत्रको फर्म भर्ने, त्यस पछाडि पासपोर्टको फर्म भर्ने लगायतमा चाहिँ जिल्ला प्रशासनले निःशुल्क रूपमा चाहिँ यहीँबाट चाहिँ फर्म भर्ने र यहीँबाट चाहिँ उहाँहरूलाई सहजीकरण गर्ने गरी हामीले यो 15 नम्बरमा हेल्प डेस्क र परेको व्यवस्थामा कार्यालय प्रमुख लगायत हाम्रो जुनसुकै कर्मचारीलाई पनि नागरिकलाई सहजीकरण गर्न चाहिँ कार्यालयले हामीले निर्देशन गरेको अवस्था छ।
जस्तो धेरै भाइ बहिनीहरू नागरिकता बनाउन आउँदा, परिचय बनाउन आउँदा कागजपत्रले अन्यल भएको देखिरहेँ सर, के छ प्रोसेस, यस्तो सजिलो भाषामा बुझाइदिनु सर।
यसमा चाहिँ हजुर के छ भने सम्पूर्ण डकुमेन्ट वडा स्तरबाटै उहाँहरू चाहिँ फिल्टर भएर आउनुपर्ने अवस्था हुन्छ। केही केही अब रियर थोरै थोरै सङ्ख्यामा चाहिँ त्यस्तो अब हतार हतारमा आउने आफ्ना चाहिँ डकुमेन्टहरू छुटाएर आउने अवस्था छ। अझ हामीले चाहिँ यो 2081 चैत 1 गतेदेखि चाहिँ नयाँ नागरिकता जारी गर्ने हकमा चाहिँ वडा कार्यालयबाटै अनलाइन सिस्टमबाट अनुसूची फारमहरू विवरण अद्यावधि गरेर लिएर आउने र सोही आधारमा चाहिँ आफ्ना डकुमेन्टहरू सँगसँगै लिएर आएपछि उहाँहरूले चाहिँ वडाबाट अनलाइनमा विवरण अद्यावधि गरे हुन्छ, सोही आधारमा हामीले डकुमेन्ट रुजु गरेर छिटोभन्दा छिटो हामीले नागरिकता दिने गरी 2 महिना 2.5 महिनादेखि हामीले त्यो प्रक्रिया सहज गरेका छौँ नागरिकहरूको हकमा।
उहाँले नागरिकता सँगसँगै आफ्नो परिचय पत्र पनि बनाउन मिल्छ?
मिल्छ। नागरिकता लिइसकेपछि उहाँले राष्ट्रिय परिचय पत्र बनाउनुहुन्छ, आवश्यकता पऱ्यो भने सँगसँगै पासपोर्ट पनि सोही दिन एकै दिन बनाउन सक्ने गरी हामीले त्यसलाई सहजीकरण गरेका छौँ।
ए
नागरिकले सेवा प्रवाहमा पनि कुनै पनि दुःख नपाउन्। अब ज्येष्ठ नागरिक, अशक्त, अपाङ्गका हकमा त अझ हामीले देख्यौँ भने आफै उठाएर लगेर उहाँहरूलाई चाहिँ सबैभन्दा पहिले कसरी हुन्छ उहाँलाई सहजीकरण गरेर सेवा प्रवाह गरेर पठाउने गरेको अवस्था छ।
हो सर, अहिले जस्तो पासपोर्टलाई पहिला पहिला त 2-3 दिन अगाडि आएर लाइन बस्नुपर्ने हुन्थ्यो होइन, टोकन लिनुपर्ने थियो, त्यो चलन छ कि छैन अहिले?
हजुर हजुर, छैन, टोकन लिनुपर्ने अवस्था छैन। उहाँहरूले चाहिँ यहाँ समन्वय गरेर सोही दिनमा चाहिँ हामीले अनलाइनबाटै फर्म भरेर उहाँहरूलाई चाहिँ अनलाइन फर्म रुजु भइसकेपछि उहाँहरूलाई ब्याङ्क भाउचर भराएर सोही दिन पासपोर्टको लागि हामीले चाहिँ उहाँलाई चाहिँ सेवा दिने गरेको अवस्था छ।
जस्तो आज पेस भयो भने कति दिनमा आउँछ सर पासपोर्ट चाहिँ?
पासपोर्ट चाहिँ नर्मली यहाँ चाहिँ हजुरले हामीले चाहिँ के छ भने यहाँ चाहिँ हामीले फारम भरिदिने, भरेको फारम चाहिँ हाम्रो अनलाइनमा राजधानी विभागमा जान्छ। राजधानी विभागमा चाहिँ हामीले पठाएको फारम चाहिँ न्यूनतम अहिले चाहिँ हाम्रो 15 दिन साधारण पासपोर्ट हामीले यहाँबाट जारी हुने, त्यो साधारण पासपोर्ट न्यूनतम 15 दिन र 15 दिनदेखि अब कति दिन लाग्छ, 20-21 दिनसम्म नर्मल्ली अहिले 15-16 दिनको ट्रेनमा आइरहेको अवस्था छ।
त्यो जस्तो पासपोर्ट बनाउन कति पैसा लाग्छ सर राजस्व?
राजस्व हामीलाई 5000, अरू केही लाग्दैन, अरू सबै हामीले निःशुल्क गरेका छौँ।
5000, त्योभन्दा अरू केही लाग्दैन?
फर्म भर्ने निःशुल्क, राजधानीको निःशुल्क फर्म भर्न अनि राष्ट्रिय परिचय पत्रमा निःशुल्कको व्यवस्था पनि गरेका छौँ।
अरू के छ सर अन्य हाम्रो दर्शक महानुभावलाई के छ सर हजुरको कार्यालयबाट सल्लाह सुझाव?
अरू त अब हामीले दिने सेवामा कुनै पनि अब हामी सेवा मैत्री तरिकाले सेवाग्राहीलाई कुनै पनि झन्झट रहित तरिकाले सेवा दिन जिल्ला प्रशासन कार्यालय प्रतिबद्ध छ र अहिले हामीलाई चाहिँ जिल्लामा कुनै पनि अरू इलाका प्रशासन कार्य नभएको अवस्थामा भइरहेको जनशक्तिले समग्र जिल्लाको जिल्ला प्रशासन कार्यालयबाट सेवा प्रवाह गर्नुपर्ने अवस्था हुँदा हामी कहाँमा अलिकति समस्या भनेको नेपाल सरकारले तोकिए बमोजिमको दरबन्दी अनुसारको कर्मचारी नहुँदा चाहिँ हामीले जति सहज र सहज छिटो छिटो सेवा प्रवाह गर्नुपर्ने हो, पर्याप्त जनशक्तिको अभावले गर्दा चाहिँ हामीलाई अलिकति समस्या परेको अवस्था छ।
सर, मलाई अन्तिममा हजुरको परिचय दिनु सर।
म मोहन प्रसाद नेउपाने, म सहायक प्रमुख जिल्ला अधिकारी, विगत 4 महिनादेखि यस जिल्ला प्रशासन कार्यालयमा कार्यरत रहेको अवस्था छ। यहाँहरूलाई धन्यवाद।
हस्, धन्यवाद सर। हस्, यो हाम्रो यो सार्वजनिक बिदा दिन कुन कुन सेवा कहिले कहिले के छ सर अवस्था?
सार्वजनिक बिदा दिन नेपाल सरकारको राजपत्रमा जारी भएअनुसार चाहिँ अत्यावश्यक सेवा प्रवाह गर्ने भनेर विभिन्न कार्यालयलाई तोकिए अनुसार यस जिल्ला प्रशासन कार्यालयले यस आर्थिक वर्षमा केही सार्वजनिक बिदाका दिनहरूमा समेत नागरिकता, राहदानी र राष्ट्रिय परिचय पत्रका सेवा प्रवाह गर्ने भनेर चाहिँ हामीले हाम्रो वेबसाइटमा पनि राखेका छौँ। सार्वजनिक जानकारीको लागि हामीले यस सूचना प्रवाह गरेको अवस्था छ र त्यो सूचना अनुसार चाहिँ ती तिनवटा सेवा लिनका लागि यहाँहरू मार्फत सबैमा सूचना चाहिँ सम्प्रेषण गरिदिनु हुन समेत हार्दिक अनुरोध गर्दछु।
जस्तो भनेपछि पछि गणतन्त्र दिवस दिन पनि यहाँ सेवा सुरु हुन्छ।
सेवा हुन्छ, नागरिकता, राहदानी र राष्ट्रिय परिचय पत्रको सेवा हामी निरन्तर प्रवाह गर्छौँ।
ल हस्, धन्यवाद जानकारीको लागि।